एउटा व्यक्ति रहेछन्, व्यवहारिक अवस्था सामाजिक अवस्थादेखि परेशान भएछन्। परेशान भएर भगवतीको अगाडि आएछन्, माता मलाई किन जन्म दिएको, के कारणले जन्म दिएको, यही दुःख झेल्नको लागि मैले यो संसारमा आउनु पर्यो, किन दुःख दिएको मलाई, कहिले मेरो नसिबमा सुख भन्ने छैन, तिमी जीवन दात्री भनिन्छ होइन, तिमीलाई मेरो जीवन लिएर जाऊ। माता भगवतीको अगाडि गएर रुन कराउन थालेछ, बिन्ती बिसाउन थालेछ। भगवती त्यहाँ प्रकट हुनुभयो। भगवतीले प्रकट भएर एउटा चम्किने पत्थर हातमा दिनुभयो, यसलाई बेच्न चाहिँ नबेच्नु, तर बजार जानु, मैले दिएको पत्थरको मूल्य कति रहेछ पत्ता लगाएर आइज, बेलुकी आइज, अनि तँलाई किन जन्म दिएको भन्ने कुरा म बताउने छु। भगवतीले त्यो पत्थर दिएर पठाउनु। यो गयो, हातमा चम्किलो मणि लिएको छ, त्यो मणि लिएर अब बजारमा जान थाल्यो। सबैभन्दा पहिले पुगेछ फल बेच्नेकोमा। फल व्यापारीलाई भन्यो, यो मणिको मोल कति लगाउँछौ? उसले मणि हेऱ्यो, पल्टाई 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 हेऱ्यो। उसले भन्यो, एक क्रेट आँपको बदलामा यो मणि लिन्छु म, तिमीलाई म एक क्रेट आँप मात्र दिन सक्छु, 10 केजी आँप। ल ठिक छ। मणि हातमा लियो, फेरि अगाडि बढ्यो त्यो व्यक्ति। अलि अगाडि गयो, सब्जी व्यापारी रहेछन्। सब्जी व्यापारीलाई मणि देखायो, यो मणिको मोल कति लगाउँछौ? सब्जी व्यापारीले त्यो मणिको मोल एक बोरा आलु लगाइदिए। अब फेरि अगाडि गयो, सुनारकोमा पुगेछ। सुनारले भने, यो मणिको बदलामा म तिमीलाई 5 तोला सुन दिन सक्छु, यो मणि मलाई देऊ, 5 तोला सुन लिएर जाऊ। अलि अगाडि गएको हिरा व्यापारी रहेछन्। हिरा व्यापारीकोमा पुगे। हिरा व्यापारीले त्यो मणि देख्ने बित्तिकै भन्यो, यो बेच्न ल्याएको? बेच्न ल्याएको। उसले आफ्नो त्यो गल्ला खोल्यो। हिरा व्यापारीले खाली चेक दियो, जति भर्न सक्छौ भर। बेलुकी आयो, छक्क पर्यो। फेरि आएर भगवतीलाई भन्यो, भगवती म आएँ। माताले भन्नुभयो, बाबु के बुझिस् त? यस्तो यस्तो भयो भगवती, मैले यसको मतलब बुझिनँ, के हो त यसको मतलब भन्दा भगवतीले भनिदिनु भयो, बाबु यो मणि अरू केही नभएर तेरो जीवन हो। कसरी? त जस्ता व्यक्तिकोमा जान्छस् त्यो मोल त्यस्तै लाग्छ, तेरा जस्ता साथीभाइ हुन्छन् तेरो मोल त्यस्तै लाग्छ। त आज चिन्तित छु भन्छस्, त आज म दुखी छु मलाई किन जन्म दिएको भन्छस्, त किन दुखी भएको? तैँले आफूलाई चिन्न नसकेको। मैले त सुन्दर यो मणि समान जीवन तँलाई दिएर पठाएको हो। अब तैँले लगेर आलुसँग साट्छस् कि फलमा साट्छस्, के गर्छस् त्यो त तेरो हातमा छ भनेर माता भगवतीले सम्झाएपछि त्यो व्यक्ति भावमा लागेको थियो। यो हाम्रो जीवन पनि त्यो मणि समान छ। अब यसलाई हामी कहाँ लगेर मोलतोल गर्छौँ भन्ने कुरा हो। यसरी सत्सङ्गमा लागियो भने, यसरी भक्तिभावमा लागियो भने अनि अवश्य यो मनुष्य चोलाको मोल के हो भन्ने कुरा बुझिन्छ। होइन भने त यो जीवनलाई यत्तिकै गो विथ the flow भन्छन् अङ्ग्रेजीमा, जस्तो बग्दैछ त्यसमै बग्न दिउँ भन्ने हिसाबमा चलाउन थालियो भने त त्यसको कुनै औचित्य रहँदैन।